यसरी चाहिँ नकुदाउँ यार। म भ्लगमा बोल्छु भने कन्टिन्यू भ्लग गरे पो बोल्ने पनि बानी हुन्छ र आफ्नो बोली पनि सुध्रिन्छ त भने। एक दिन भ्लग गर्छ यार, दुई दिन भ्लग गर्दैन, एक हप्ता भ्लग गर्दैन, अनि कहाँबाट हुन्छ र भने। राइट गाइज, मेरो चाहिँ भ्लग सुरु भइसकेको छ है। मैले लगभग एक हप्तापछि फेरि भ्लग हाल्न सुरु गर्दैछु। सो आज पनि फेरि काठमाडौँ जाँदैछु है। काठमाडौँ जान्छु भन्यो, आफ्नो काम अनुसार भ्याउँदै भ्याउँदैन, अनि त्यो उस गर्छु भन्दा के अरे, अब आफ्नो काममा जाँदाखेरि ठ्याक्कै ढिला हुन्छ क्या जहिले पनि है। मेरो चाहिँ अब सकेसम्म म काठमाडौँ काम भ्याउने दाराले जान्छु जान चाहिँ होइन। अब के हुन्छ गाइज, let's see है। म चाहिँ अहिले यो भल्टार भन्छ के के भन्छ ठाउँमा आइसकेको छु है। सो देख्न सक्नुहुन्छ, गाडी त आज एकदम बाक्लो लगाइरहेछ त यार। आमा, ओए ओए यार, यस्तरी चाहिँ नकुदाउँ यार। गाडी आइरहेको आएन, टक्क दामी तरिकाले हेरेर होइन कुदाउनु पर्ने हुन्छ। हावा ताराले चाहिँ कहिले पनि नकुदाउँ होइन। अनि कति बजीको बाइक चलाउँदा खोज्दाखेरि ए हेर्नुहोस् है, हेर्नुहोस्, तिनवटा हेर्नुहोस् टक्क ठिक्क ठिक्कको। दामी तरिकाले उनीहरू पनि काठमाडौँ जानु होला, खै को मैले चाहिँ चिनेको छैन है। एकदम दामी तरिकाले भन्नुपर्दा चाहिँ अब म पनि गइरहेको छु। अलिकता कति भनौँ न, एक लगभग यसरी 2 हप्ता जसरी, 2 हप्ता जति भयो होला यसरी बाइक चलाउँदाखेरि चाहिँ कस्तो हुकलेस फिल टाइप र हुकलेस अलिक भनौँ न कस्तो आत्तिरहेको छु क्या म नै होइन। मजा लागिरहेको छ क्या एकदम बाइक चलाउन नै होइन। सो त्यही भएर नि होला, केही छैन, ठिक छ, बिस्तारै जानुपर्ने हुन्छ। गाडीहरू आज एकदम बाक्लो छ है। मैले जे जे भन्दै थिएँ नि कुराहरू, त्यो कुराहरू चाहिँ के हो कस्तो भन्दा चाहिँ तपाईँहरूले बिस्तारै थाहा पाउनु भइ नै हाल्छ है। अब नेक्स्ट भ्लगमा चाहिँ म राम्रोसँग रिभ्यू गर्नेछु। आज मैले राम्रोसँग रिभ्यू गर्न पनि भएन। सो है, अब त्यस्तोहरू गर्नु नि हुँदैन। अनि त्यही भएर टाइम पनि थिएन। लगभग आज 3 बज्यो होला, 3:30 जस्तो पनि भयो होला होइन। टाइम पनि त्यति राम्रोसँग पनि भएन। सो त्यही भएर नि हो है, भ्लग त्यति राम्रोसँग बनाउनु पाएन, इन्ट्रो राम्रोसँग गराउनु पाएन। अनि मान्छेहरू आइरहेको थियो क्या, अनि मान्छेहरू आइरहेको कि जस्तो लाएर नि त्यो भ्लग गर्न नसकेको क्या है। त्यही कारणले हो। सकेसम्म पब्लिकमा पनि बोल्ने कोसिस गर्दैछु। अब सोचे जस्तो चाहिँ हुँदैन भ्लग गर्नलाई है, not impossible guys, तर गर्नुपर्छ बिस्तारै बिस्तारै दामी तरिकाले। है आमामामा, गाडीले कस्तो पेलेको। आमामामा, गाडी त डेन्जर डेन्जर आइदिरहेको यार। या गाडी कस्तो यार, मेरो त पेट्रोल हाल्नु पर्ने यार, पेट्रोल हाल्छ नै केटाहरू भेटिहाल्यो पेट्रोल। अब यस्तो डिस भइदिरहेको छ होइन, तर ठिकै छ, केही छैन है। यस्तो ठुलो गाडी आइरहेको छ, ठुल्ठुलो गाडी क्या, फेरि सानो गाडी भएन नि त्यो, फेरि यस्तो ठुलो गाडी ऊ भयो भने त फेरि खराब कुरो भयो नि साथी हो। सो बरु अलिकता टाइमै लागोस् होइन, not impossible, time लागोस्, केही छैन। उनीहरू चाहिँ ऱ्यान्डमली हो क्या, अब को को हो खोइ। ओए ओए हे आमामा, भ्याउँदैन यार, उधार गाडी नआएर। हेर्नु न कस्तो बाक्लो त नि आमामामा, फेरि झ्याप्पै भयो भने त होइन। बरु म त बिस्तारै जान्छु यार, दामी तरिकाले। हेर्नु नि त गाडी कस्तो बाक्लो लाग्यो त नि, यो के हो र, छ्या ल यार, झन् ऱ्यान्डमलीसँग बाइक कुदाउँदै जानु पऱ्यो भनेको, आफूले कुदाइदिएपछि त उनीहरू पनि कुदाइहाल्छ नि जोसिएर होइन। ल सो त्यही हो, बाइक सर्भिसिङ गर्ने टाइम पनि हुन लागिसकेको छ मेरो चाहिँ। अब सर्भिसिङ गर्नुपर्ने बिस्तारै। ओहो के गर्यो होला गाडी त नचाह त पुरै। अब उतार गाडी आयो नआएको देखेको थिएँ नि यार। आठ कस्तो यार, ल हेर, म चाहिँ फेरि यस्तो आएको नदेखिकन म चाहिँ बाइक चाहिँ कुदाउनु मन लाग्दैन क्या। अब आएको देखा हुँदैन होइन, फेरि झ्याउ हुन्छ क्या। सो त्यही कारणले नि हो। आमामामा। है है आमामामा, सही होला। वेट 100 छोइदियो यार, एकछिन बटारिदिएको त ल।
आमामामा, यता फेरि बाटो घन्च्याङ घन्च्याङ छ क्या। मलाई त काठमाडौँदेखि यहाँसम्म त बाटो कस्तो, ओए लेडी राइडर हेर्नु न, ओ लेडी केटा हो केटी हो खोइ चिन्दिनँ त यार, पछाडिबाट हेर्दा त केटी जस्तो लाग्छ। जो भए पनि सेफली चलाउनुपर्छ बाइकहरू भन्ने चिज। सो त्यही हो ल। देख्न सक्नुहुन्छ यता बाटो चाहिँ बनाउँदैछ कस्तो यार, छ्या। ठिक ठिक ल। खै ऱ्यान्डमली भेटेको साथीहरू कहाँ पुगिसक्यो होला, म भने यहीँ छु, केही छैन ल। ठिक ठिक। Alright. Alright, आमा ओ पुगेको छ उनीहरू। ल ठिकै छ, बिस्तारै जानुपर्ने हुन्छ, हावा कुदाउनु हुन्न हावा है। सो त्यही हो, उनीहरूले ऱ्यान्डमलीलाई म भेटेपछि म तपाईँहरूलाई के देखाउँछु है त ल। सो अल राइट गाइज, म चाहिँ अहिले यहाँ सिमला आइसकेको छु है। त्यो ऱ्यान्डम साथीहरूलाई चाहिँ भेटेन यार, खोइ कहाँ गयो गयो यार, भेट्छ होला सायद, म जाममा पऱ्यो नि त, सो त्यही भएर नि होला। तर ऱ्यान्डमली भेट्छ भेट्छ फिक्स, उनीहरू नै आएर होला, भेट्छ ढुक्क ढुक्क। सही हो सही हो, भेटिहाल्छ नि। ओएमा आफ्नो ल्यान्डमा आयो न यार गाडीहरू, छ्या आफ्नो ल्यान्डमा हिँड्यो भने मलाई लास्ट रिस उठ्छ हो, कहिले काहीँ त हुन्छ कि। ओहो त्यहाँनिर के भएछ यार, ओ my God के भयो यहाँ। गाडी कहाँ तेर्सा राखिरहेको त नि, यो बोल्नै नसक्ने ताराले होइन। त्यसरी अगाडि राखिदिएपछि त आफू स्पिडमा आइरहेको भने त कहाँ, त्यस्तो गर्नु भएन है। सकेसम्म कि त लाइट बाल्नु पऱ्यो, साइड लाइट होइन। अब कता जानु ला हो के गर्नु ला, त्यत्तिकै उ गरिदिएर त भएन नि, त्यत्तिकै गर्न त भएन नि। के हो र साथीहरू, अस्ति म ल्याङल्याङमा परेको, ट्राफिक ल्याङल्याङमा परेको चाहिँ यहीँ पर हो होइन। दामी तरिकाले हो, हेर्नु नि यस्तो छ यार, कस्तो आज गाडी कति बाक्लो लाग्यो यो के हो र। ल हेर यहाँ गाडीको पारा, यस्तै गाडीले हो पोल्युसन बढाउने गाइज, यस्तै गाडीले गरेर हो पोल्युसन बढाउने। यस्तो गाडीहरू चाहिँ मेन्टेन गरौँ है, मेन्टेन गरौँ। ऊ यता पनि त्यस्तै ल यार, बाटै देख्दिनँ त के के हो। दामी तरिकाले ल सही हो, सही हो, ठिक छ। यस्तो गाडीहरूलाई चाहिँ अब त्यो कालो धुवा फाले त ए मेसिनरी चिजले कालो धुवा फाल्यो भने त राम्रै हो, नराम्रो त होइन। त्यो सेतो फाल्यो भने मात्रै नराम्रो हो क्या। त्यही भएर जे भयो नि अलिकता होला नि त, केही समस्या भएर त फाल्यो होला नि, त्यत्तिकै त फालेन होला पक्कै पनि गाडीले होइन। हाम्रो नि बाइकहरूले पनि फाल्छ कहिलेकाहीँ त, नफाल्ने हो नि, तर भनौँ न सधैँ फाल्दैन भनौँ न। अब हुन त अब आफ्नो कन्डिसन अनुसार पनि हुन्छ होला हुन त, सिधा कुरो प्रष्ट विचार। ओएमा ओए ओए कस्तो माया कुरी रहेछ यार, थेट टिपर त सट्टै काटिदिएर भने। छ्या यस्तो चाहिँ नगरौँ न यार ड्राइभरहरू। टक्क ड्राइभरहरूलाई पनि म रेस्पेक्ट गर्छु, मलाई पनि मनपर्छ ड्राइभरहरू त होइन, मै बने पनि मलाई पनि मनपर्छ क्या। मन पर्न त अलिकता त्यो अलिकता सेफ भएर चाहिँ चलाइदिनु होला प्लिज भन्न चाहिँ चाहन्छु म है। उनीहरू वहाँ पार पुगेको ऱ्यान्डमली यता यहीँनिर हो क्या। अस्ति म ल्याङल्याङमा परेको चाहिँ ट्राफिकहरूले ल्याङ गरिदिएको चाहिँ यहीँ हो गाइस है। ओहो हेर्नुपर्छ आनन्दले हेरेर टक्क जाने फेरि ए किचकिच गर्छ क्या, अनि मलाई त्यही झ्याउ लाग्छ। अनि त्यो किचकिच गऱ्यो भने चाहिँ मलाई लास्ट ओभर झ्याउ लाग्छ है। त्यही भएर म अब चाहिँ त्यस्तोमा नि पर्दा नि पर्दिनँ, पर्न पनि चाहन्न है। अब त ट्राफिक भेट्यो भने नि यस्तरी टाढैबाट हेरेर भागिदिने हो भने साँच्ची भने साँच्ची के यार, लास्ट ल्याङ ल्याङ गरिदिन्छ अनि दिमाग खराब बनाइन्छ भने यार, झ्याउ लाउने क्या। अनि होइन त्यस्तो भएपछि त अनि भ्लग हेर्नेहरूले नि अनि ए यस्तो गरेर चल्या उस्तो गरेर चल्या भन्छ क्या, त्यो गर्नलाई गाह्रो छ साथी है। कतिको त सातै उठ्छ होला त्यो भ्लग बनाउँदा बनाउँदै पनि है। अब हामीलाई अलिकता राम्रोसँग बानी भएको छैन, अब अरूको त के कुरा गर्ने हो र। हैट, आमामामामा ओ my God, उता ठुलो गाडी आइरहेको फेरि, ए यस्तै गाडीले गरेर हो क्या हामी। ओहो कस्तो लोडेडमा त नि गाडी के के हो यार। आमामामा गाडी, ओए गाडी त सुइक्का सुई आएको आइछ त्यहाँ। ओहो यार अब देखाएन आफूले, ऊ माया टोक्ने साला। साइड लाइट दिनु नि यार, साइड लाइट पनि दिँदैन भने छ्या। यस्ता ड्राइभरहरू आफूले उ गर्नु सकेको छैन भने त दिँदा भइहाल्यो त नि होइन, दिँदा के फरक पर्छ त नि। के के हो साथीहरू, राम्रै हो मैले बोलेको भने, आफूले बोलेको त आफैलाई राम्रो त भइ नै हाल्छ नि, नहुने त कुरै हुँदैन नि, होइन के के हो है। आमामामा। ल भ्लग खिच्दा खिच्दै बजार मजार मातबेसी बजार पनि आइसकेँ म त। मातबेसीबाट चाहिँ मेरो भ्लगको कसले हेर्नुहुन्छ है, फ्रम मातबेसीले दिने, फ्रम बवाल तरिकाले सपोर्टहरू मातबेसीबाट पनि सायद राम्रै होला भन्न चाहन्छु म, मेरो अनुमानमा चाहिँ होला पनि है। त्यो साथीहरू हुन्छन्, ओए बाइक त उठ्छ त के के हो, बाइक यसरी उडाउनु भएन नि त। ल मैले यहाँनिर अस्ति नै पनि भनेको थिएँ, यहाँनिर चाहिँ बोट बिरुवाहरू चाहिँ सर्लप्प रोपिदिनुपर्छ है। अब यो यतातिरको भनौँ न, अब कने भन्न लागेर कस्तो यतातिरको को हुनुहुन्छ अब खै के भन्नु, नेता भनौँ कि नेताले भनौँ कि अब केले भनौँ, अब भनौँ न यतै बजारकै मार्केटतिरकै मान्छेहरू मिलेर दामी तरिकाले यो यता उयो बनाएको छ नि अहिले हो, त्यसमानिर चाहिँ बोट बिरुवाहरू रोपिदिँदा हुन्छ, दामी हुन्छ क्या। अनि त्यसपछि पोल्युसन बढ्दैन त्यसपछि होइन, दामी तरिकाले। वे सही हो। ल अस्तिकै कप्पीहरू हो क्या दामी तरिकाले। हेट या हेट आमामामामा सही हो। ल म भ्लगमा बोल्छु भने कन्टिन्यू भ्लग गरे पो बोल्ने पनि बानी हुन्छ र आफ्नो बोली पनि सुध्रिन्छ त भने। एक दिन भ्लग गर्छ यार, दुई दिन भ्लग गर्दैन, एक हप्ता भ्लग गर्दैन, अनि कहाँबाट हुन्छ र भने के के हो, साँच्चै होइन र भने मलाई त्यस्तो पो लाग्न थालिसक्यो त हो साथीहरू। वेमा वे यार छ्या, कहाँ घुम्लुङ घुम्लुङ हाल्नु पऱ्यो त नि मैले यो। खोइ त ऱ्यान्डमली साथीहरू त कहाँ पुग्यो पुग्यो यार, ठिकै छ केही छैन, सेफली जाओस्, केटाहरूको यात्रा सफल होस् र मेरो पनि है। म चाहिँ त्यही भन्न चाहन्छु, केटाहरूको यात्रा सफल होस् सबैजनाको, त्यही भन्न चाहन्छु। यहीँनिर हो क्या अस्ति बसहरू जुधेको जस्तो लाग्यो, यहीँ हो के अरे खै भिडियोतिर देखाएको थिएँ मैले, यहाँनिर रोकेको गाडी हो कि बसले गरम गुरु बनाइदिएर भने त यहीँ हो चिया खानु बसेको बसले भने कि गाडीले भनेको खै के हो त्यो, अब नदेखाएको र भिडियोतिर सुनेको र भिडियोतिरै छ नि, ठिकैको हो होइन। त्यही होला।
उनकै नजिक जाउँ, उनीसँग माया लाउँ, उनकै नजिक जाउँ, उनीसँग माया लाउँ।